हेलो, नमस्ते, गुड मर्निङ धरान। किचन आज अर्किड किचनको ओपनिङ, अफिसियल ओपनिङसँगै म अहिले फेरि बगर्कोटमा आएको छु। हाम्रो अर्किड किचनको दिलीप प्रिनङले विशेष निम्तो पठाइदिनु भएकोमा यहाँ अहिले उपस्थित भइरहेछ आज ओपनिङ रिबन काट्न दिन। त्यस्तै म मेरो भ्लगको मोडल साथीहरू भाइहरूसँग आइपुगेको छु। आज कोइन्सिडेन्सली हामी तिनजना भेट भएको छ, तिनजना ब्लू ड्रेसमा भेला भएको छौँ। यहाँ निलो भेषमै छ। त्यस्तै यहाँ हाम्रो रूपकेशर मेरो साथी पनि निलो भेषमा भेट भएको छ आज कोइन्सिडेन्टली। अनि त्यस्तै यहाँ चाहिँ यहाँ अर्किडको स्टाफहरू छ।
भाइहरूको चाहिँ अर्किडको खतरा भाइहरू।
आज ओपनिङको दिन अब यहाँको हामी डिसहरूको बारेमा केही चर्चा गर्छौँ, हेर्छौँ।
Next level.
आज धरान 15 नम्बर वार्डको अध्यक्षज्यू बाट ओपनिङ हुन आँटेछ रिबन काटेर। हाम्रो नरेश तिबारुङ वडा नम्बर 15को वडा अध्यक्ष ज्यूबाट आज ओपनिङ हुँदैछ।
बगरकोट अध्यक्ष हाम्रो हरिबहादुर राईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
कामना गर्दै मैले यो आज यो शुभ बिहानीमा समुदायमा है।
अर्किड किचन अफिसियली आजदेखि ओपनिङ भयो। हामी यहाँ बगरकोटको पुल हामी देख्छौँ, एकदम ग्रिनेरी हेर्दै यहाँ अर्किड किचनबाट हामीलाई इभिनिङ रमाउन सक्छौँ। हल प्रवेश गर्दैछौँ। यहाँ अर्किड किचनको हल निकै ठुलो, एकदम धेरै मान्छे अट्न सकिने, विवाह पार्टीहरू पनि यहाँ गर्न सकिने देखिन्छ। यहाँ फ्राइडे स्याटरडे एकोस्टिक लाइभ पनि हुने गरेको छ र स्टेज अरू बेला ओपन स्टेज हामी देख्छौँ थाई फुड। त्यस्तै गरी यहाँ हामी पर्क सेकुवा र चिकन विङ्स देखिन्छ।
यो छ नि राम्रो रहेछ क्या, सेल्स घाँटी बिगार्छ क्या यसले। यस्तो यो छ नि यो पोखरा डराउने
त्यो नाङ्गै हुँदो रहेछ त,
फाल्ने के हो खाने के हो त्यो सिकेरै खानुपर्ने रहेछ है ल।
यो सिक्नै पर्ने रहेछ नि त खानु।
यो थाई फुड अरे दाइ, कस्तो मिठो भयो?
ल केलाइसक्यो, अब खानु पर्ने रहेछ। अब टेस्ट गरौँ है। यत्रो सानो हुन्छ होइन, कस्तो टेस्ट मिठो रहेछ। के को टेस्ट जस्तो भयो यस टेस्ट पहिला फर्स्ट टेस्ट दामी लाग्यो, हात चाहिँ फोहोर हुँदो रहेछ खाँदा। खाइरहेको छु यहाँको टेस्ट चाहिँ कस्तो हुँदो रहेछ यो विङ्स चाहिँ।
पोखरासँग।
औ दामी, बाहिरको जुन हामीले खाइराख्ने भन्दा चाहिँ निकै एकदम नरम पनि प्लस टेस्टी पनि लाग्यो मलाई। त्यो सायद यहाँ चाहिँ मेसिनबाट बनाउँछ होला, त्यो आगोमा बनाउने छैन कि। अनि हामीले यहाँ डेलिसियस खानाहरू टेस्ट गऱ्यौँ होइन। हामी यहाँ अब ओनरको साथै सेफ स्पेसल्ली होइन, सेफ हो, त्यसपछि ओनर।
हामी कुराकानी गर्छौँ। वैदेशिक अनुभव भएको अर्किड किचन चाहिँ मान्छे किन आउने त?
अर्किड किचनमा एक खालको होइन हेल्दी हाइजेनिक खालको हामीले खानाहरू तयार गर्ने कोसिस गरेका छौँ।
हजुर
त्यसमा पनि अब सेकुवाहरू हामीले ओभेनमा यो बेक गर्ने खालको हामीले सेकुवाहरू तयार गरेका छौँ।
हजुर हजुर।
यो खुल्ला पोल्ने खालको छैन हाम्रो होइन। अनि पिज्जाहरू पनि हाम्रो फायरवुड पिज्जा हो।
ए
स्पेसल्ली अब धेरै ठाउँ धरानमा चाहिँ अब स्टिम गरेको पिज्जाहरू पाएँ, तर यसको एक्ज्याक्ट इटालीमा बनाउने पिज्जाहरू भनेको फायरबाटै हो, फायरवुडबाट, त्यही तरिकाले हामी बनाउँछौँ।
हजुर
र हाम्रो सेकुवाहरू तपाईँहरूले टेस्ट गरिहाल्नुभयो।
हजुर।
यो सेकुवाहरू एकदमै राम्रो तरिकाले पाकेको हुन्छ होइन।
अँ
यसको हामीले टेम्परेचर हिटहरू हामीलाई मैले त्यो मिलाएरै गरेको हुन्छु।
हजुर
अनि त्यसमा पनि अब सी फुडहरू छन्।
अँ
सी फुडहरूमा फिस, बेक फिस होइन, अनि स्टिम, प्राउन स्टिम, अनि स्टिम फिस। के हुन्छ भने फुड कस्टिङले गर्दा पनि अब एउटै ओइल दुई चारवटा खानामा अथवा दुई चारचोटि तताउँदै फेरि सेलाउँदै तताउँदै युज गरिरहेको हुन्छ, त्यो चाहिँ एकदमै डेन्जरस हुन्छ। त्यो भएर मैले चाहिँ यसलाई स्टिम गरेर अनि माछालाई अब स्टिम गरेर मैले चाहिँ यहाँ सर्भ गरिरहेको छु। अनि अरू अरू पनि छ हामीसँग, अरू फ्रेस हर्ब्सहरूमा जस्तै लसुन पोलेको होइन, अब जुनले चाहिँ हाम्रो शरीरमा आउने दुर्गन्धहरू, पसिनाबाट आउने दुर्गन्धहरू, काखी गनाउनेहरू होइन, अनि सास गनाउनेहरू, यसलाई चाहिँ केही मेन्टेन होस् होइन, यसलाई केही हदसम्म यसले रोकथाम गरोस् भनेर चाहिँ हामीले लसुन पोलेको, अनि एउटा पेट सफा गर्नुको लागि आलु पोलेको होइन, यी कुराहरू हामीले राखेका छौँ हाम्रो मेनुमा।
भनेपछि अँ ए अनि भनेपछि यहाँको स्पेसल डिसलाई चाहिँ कुनलाई चाहिँ लिन्छौँ हामी?
फरक तरिकाले बनाइएको खानाहरू चाहिँ स्टिम फिस भयो, अनि बेक फिस भयो, माछालाई पोल्ने होइन, अनि आलु पोलेको, अनि लसुन पोलेको, प्राउन स्टिम, यी चाहिँ हाम्रा केही फरक धारका खानाहरू हुन्।
हजुर हजुर।
र सेकुवामा पनि हामीले फरकपन छ होइन, डढेकोले हामीलाई अल्सर गराउने, क्यान्सर गराउने होइन, यी कुराहरूलाई चाहिँ हामीले याद गरेर यो हाम्रो सेकुवालाई चाहिँ एकदमै जुसी, हाम्रो सेकुवा जुसी हुन्छ।
अँ साथै यहाँ विशेष गरी हाइजेनिक तरिकाले हेल्थलाई असर नपर्ने गरी पनि बनाउनु भएको रहेछ।
हजुर, हामीले अब कस्टमरबाट दुई पैसा मुनाफा लिइसकेपछि होइन, उहाँहरूको स्वास्थ्यमा ध्यान राख्नु हाम्रो पनि कर्तव्यको कुरा हो होइन।
हजुर हजुर।
पहिलो कुरो त अब हामी मानव जाति एकले अर्काको स्वास्थ्यमा, एकले अर्काको जीवनशैलीमा ख्याल राख्नुपर्छ। त्यसमा पनि अब व्यवसाय भन्नाले सबै कुरा चाहिँ व्यवसायसँगै तुलना गरेर हेर्नु हुँदैन। ती कुराहरूलाई आफूले उहाँहरूबाट लिइसकेपछि आफूले दिने कुराहरू पनि प्रफिट लिइसकेपछि हामीले उहाँहरूको स्वास्थ्यमा ख्याल गर्नुपर्छ। उहाँहरूको प्रत्येक कुराहरूलाई ख्याल गरेर चाहिँ हामीले यो व्यवसाय सुरु गरिरहेका छौँ।
तपाईँहरूको अर्किड किचन एकदम सफलताको शिखरमा पुगोस् होइन, यो चाहिँ शुभकामना तपाईँहरूलाई। यहाँको इन्टेरियर हेर्दा र साथै यहाँको इन्भाइरोमेन्टहरू हेर्दाखेरि एकदम आनन्दमय छ। यहाँ हावापानी पनि एकदम शीतल, आनन्द, रिफ्रेसिङ छ इन्भाइरोमेन्ट यहाँको होइन। यहाँ सायद मान्छेहरू पहिलादेखि नै आउने त्यो क्रम जारी छ, ओपनिङ हुनुभन्दा अगाडिदेखि नै भिडै छ। त्यही पनि तपाईँहरूको एकदम सफलताको शुभकामना छ तपाईँहरूलाई है। धन्यवाद, thank you. Okay, now we have to move from here also होइन। फेरि फेरि यस्तै नयाँ नयाँ भिडियोको साथमा आउने नै छु होइन। र मेरो भिडियोमा कमेन्ट गर्न नभुल्नु होला, तपाईँहरूको प्रतिक्रिया जनाउँदै गर्नुहोला। Okay, have a nice day. त्यतिन्जेलको लागि see you soon, bye bye.